हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरूलाई हामी विवेचना गर्ने गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज, आजको समाज हामी कता गइरहेका छौं, हाम्रा युवा पुस्ताहरू आज धर्म र संस्कृतिमाथि किन विचलन आइरहेको छ, कि विचलन नआउनु पर्नेको के के कारण हुन सक्छ, यिनै विषयको पनि हामी विवेचना गर्छौं। रह्यो हिजोको धार्मिक सन्दर्भ। हिजो पाशुपत क्षेत्रमा त्रिशूल जात्रा सम्पन्न भएको छ। प्राचीन कालदेखि चल्दै आएको त्रिशूल जात्रा, विशेष गरी त्रिशूल जात्राको महत्त्वको विषयमा भन्नुपर्दा बालाजुमाथिको जावचो जो डाँडामा रहेको भूत प्रेत र पिशाचहरूले पशुपति क्षेत्र वरिपरि रहेका मानिस र व्यक्तिहरूलाई आएर दुःख दिने र तिनका बच्चाहरूलाई खोसेर लाने र बेपत्ता बनाइदिने क्रम बनेपछि त्यो विषयलाई गम्भीर बनेको थियो। तिनलाई पूजा विधिबाट नियन्त्रण गर्नका लागि जो भुवनेश्वरी मन्दिरका पुजारीले पूजा थाल्नु भएको थियो, उनी पुजारीले पूजा गर्दै गरिरहेर उनको रातमा दुई पक्ष बीचमा राक्षस र पुजारीको बीचमा युद्ध भएको र त्यो गोबाजुको पूजाबाट बिहान उज्यालोपछि राक्षस भाग्दै गएको र भाग्दै गएपछि पुजारीले पिछा गर्दै गएर बालाजु माथि पुगेपछि त्यहाँबाट केही बच्चाहरू ल्याएर र त्यो बच्चालाई त्रिशूलमा राखेर त्रिशूलमा गोभेर त्यसलाई देखाउनको लागि बालाजु पर्दै फर्काएर सिफलमाबाट देखिस् त हाम्रा सन्तानलाई दुःख दिस् भने यही कुरा भ्याउनु पर्छ भन्दै त्रिशूल जात्रा गरिएको भन्ने किंवदन्ती मान्यता रहेको छ। र त्यसै गरी अर्को मान्यता पनि छ। त्यो बेला भुवनेश्वरीबाट एउटा शव यात्रा पनि निस्कन्छ, जहाँ बाबुले छोरालाई बलि दिएको कथासँग पनि यो आउने गर्छ। यसको महत्त्व छ, जहाँ विशेष गरी त्यो बेलाका प्रख्यात जो तान्त्रिक हुनुहुन्थ्यो, जो भुवनेश्वरीका पुजारी हुनुहुन्थ्यो, उहाँले पूजा सदैव भुवनेश्वरी माईलाई प्रत्यक्ष पूजा गर्नुहुन्थ्यो। पूजा गर्ने क्रममा एक दिन बिहान पूजा गर्न जाने क्रममा चाहिँ सधैँ कोही कसै पछि लागेर जाने थिएन। त्यो दिन चाहिँ उनका छोरा उनकै पछाडि गोबाजुको पछाडि लाग्दै गएको कुरा उनले पत्तै पाएनन्। मन्दिरमा पुगे र गोबाजीले पूजा गरिरहेकै बेला र देवीले प्रकट भन्नुभयो, मलाई आज बलि दिन्छौ भनेर भन्दा म के दिन सक्छु, तिमीसँग आएको चिजको मलाई बलि दिनुपर्छ भनेपछि हुन्छ भनेर आफ्नै छोरा फर्केर हेर्दा देखे, तर पनि उनले बाचाले हारेको हुनाले बलि दिए र छोरालाई बलि दिएपछि उनी आत्तिए। आफ्नै छोरालाई बलि चढाएर र बलि चढाएपछि उनी त्यहाँबाट उनले भने अब म अनर्थ हुन गयो र उनले अमृतको खोजीमा उनी लागे। अमृत लिन भनेर जियाउनको लागि भनेर त्यहाँबाट हिँडेर हिँडिसकेपछि उनले त्यहाँ आफ्नो परिवारलाई भने त्यो मन्दिरमा कपडाले त्यो छोराको शवलाई छोपेर उनी हिँडेका थिए। शवलाई छोपेर हिँडेपछि उनले आफ्नै जीवनसङ्गिनीलाई भने, हेर त्यहाँ मन्दिरमा नजाऊ है, म नआएसम्म कहिला कसैलाई पनि छिर्न नदेऊ भनेर उनी त्यहाँबाट गए। तर उनी 4 दिनसम्म नआएपछि उनको आमाले उनलाई छोरा खोज्दै खोज्दै बिलहको साथमा उनी त्यहाँ पुगे। हेर्दा ढोका खोलेर हेर्दा छोरा त बलि दिएको अवस्थामा देखे। यसरी छोरालाई हत्या गरेर गुबाजु भागे भन्ने प्रचार भयो र त्यो प्रचार हुने चाहिँ त्रिशूल जात्राको दिन थियो, त्यो हिजोको दिन थियो। त्यो प्रचार भएपछि उनी अमृत लिएर फर्कँदै थिए, जो नयाँ बानेश्वरको त्रिभुवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् अहिलेको संसद भवनको छेउमा उनी आइपुगेका थिए। जात्रा हेरेर ललितपुरका जनताहरू फर्कँदै हुनुहुन्थ्यो र त्यहाँ उनीहरूको जम्का भेट भयो। गुबाजुले त छोरा मारेर भागेछ है भनेर सुनेपछि यो अनर्थ भयो भनेर त्यही नै उनले अमृत फालेर आफू शिलामा परिणत भएको भन्ने मान्यता छ। र त्यसपछि उनको त्यो छोराको शव यात्रा गरिएको र शव यात्रा पनि सँगै लाने जुन परम्परा चलिरहेको छ त्यो शव यात्रा हिजो गरिएको छ। र शव यात्रा गरिसकेपछि सहरतिर अर्थात् जय बानेश्वरीबाट असन अथवा यो काठमाडौँको सहरी इलाकातिर फर्केर गाली गलोच गर्ने पनि परम्परा छ। दर्शक, यी त भयो हिजोको जात्रालाई हामीले विवेचना गर्ने। अहिले रोपाई जात्राहरू सुरु भएको छ, बौद्धमा रोपाई जात्रा छ, विभिन्न ठाउँमा रोपाई जात्राहरू पनि सुरु छ। विधिवत र सांस्कृतिक सहर काठमाडौँ उपत्यकामा यो जात्राको विषयमा हामीले चर्चा गर्यौँ। दर्शक, आजका हाम्रा अतिथि हुनुहुन्छ विशेष गरी रञ्जित गौलीजी। उहाँ युएस आर्मीका सैनिक पनि हुनुहुन्छ, नेपालका पुत्र। विशेष गरी उहाँलाई भन्नुपर्दा चाहिँ उहाँ चाहिँ धादिङमा जन्म भएर युएस आर्मी पनि हुनुहुन्छ, तर समाज सेवा गर्नुहुन्छ, अध्यात्मसँग जोडिनुहुन्छ, समाजलाई केही न केही गर्नुपर्छ भनेर अहोरात्र मेहनत पनि गर्नुहुन्छ। विदेशको भुइँमा बसेर भए पनि आफूले आर्जित गरेको केही अंश भए पनि कम्तीमा सनातन धर्म, संस्कृति, संस्कार अनि हाम्रै समाजको लागि उपयोग गर्नको लागि तम्सिने एउटा युवा हुनुहुन्छ रञ्जित गौलीजी। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु। अनि हजुरलाई?
के छ अहिले नयाँ खबर?
चलिरहेकै छ। अब अहिले छुट्टीमा आइरहेको छ।
हजुर,
लामो केही समयहरू अध्यात्ममा मेडिटेसनहरू गरेर बितिरहेको छ। सकेको सहर सहयोग गर्न गइरहेको छ। नर्मल्ली चलिरहेको छ भनौँ न।
चलिरहेछ। एउटा युएस आर्मी होइन, अत्यन्त व्यस्त समय हुन्छ होला यहाँहरूको।
हजुर, एकदमै व्यस्त।
जस्तो छुट्टीहरू कस्तो हुँदो रहेछ, के रहेछ?
छुट्टी ड्युटीको समयमा त सीमित हुन्छ। लगभग लगभग आर्मीहरूको प्याटर्न चाहिँ जुनसुकै देशमा गए पनि एकै किसिमको हुन्छ। त्यहाँ रहने ऱ्याङ्कहरू, त्यहाँ रहने छुट्टीहरू, त्यहाँ रहने कार्यगत शैलीहरू प्रायः जसो त मिलिरहने हुन्छ। त्यहाँ पनि त्यस्तै हो। तर मेरो चाहिँ अहिले रिजर्भ कम्पोनेन्ट भन्छ, आइआरआर भन्ने स्ट्याटस, त्यसमा भएको कारणले गर्दाखेरि चाहिँ अलि लामो समयसम्म छुट्टी लिन मिल्ने भए भएर अनि म चाहिँ फेरि कस्तो भने छुट्टीको समयमा बाहिर काम गर्नुभन्दा पनि नेपालमा बस्दा चाहिँ छुट्टै किसिमको आनन्द मिल्ने भएर म चाहिँ जति सकिन्छ त्यति नेपालमै बस्न रुचाउँछु। अनि अहिले पनि आएको लगभग लगभग 5 महिनाभन्दा बेसी नै भइसक्यो। अब चाहिँ जाने तर्खरमा छु।
फर्किँदै हुनुहुन्छ।
हजुर
जस्तो एउटा युवा होइन, नेपालमै पनि नेपाली सेनामा भर्ना हुन कति कठिन छ भन्छन् होइन प्राय युवाहरू।
हजुर
अझ युवाहरू त नेपालको अहिले त आकर्षण नै घट्दै गइसक्यो होइन। तपाईँ युएस आर्मी, संसारमा युएसको आर्मी भन्ने बित्तिकै ओहो अब चाहिँ आयो बादशाह भन्ने समय हो होइन।
हजुर
त्यो सेनाको सैनिक हुनुहुन्छ, नेपाली हुनुहुन्छ, जहाँ बसे पनि मन नेपाली भएपछि पक्कै नाम चाहिँ नुन युएस आर्मीबाटै लिनुभयो अहिले होइन।
हजुर, एकदम।
जस्तो एउटा युएस आर्मी बन्नको लागि नेपाली युवाले कस्तो बाटो अपनाउनुपर्छ?
अब म मेरो विगतमा गएर भन्नुपर्दा म चाहिँ डिबी परेर गएको। डिबी परेर गइसकेपछि भनेको त्यहाँको पिआर अथवा ग्रिन कार्ड चाहिँ सिधै पाइयो। अमेरिका टेकेको दिन as a green card DV holder America पुग्दा चाहिँ उहाँ पुगेको दिन त्यो दिन चाहिँ ग्रिन कार्ड इस्यु हुन्छ। ग्रिन कार्ड होल्डर भइसकेपछि आर्मीमा ट्राई गर्न पाइयो। त्यहाँ एउटा इक्जाम दिनुपर्छ। यो फेरि यति सजिलो छ, नेपालमा आर्मी हुन चाहिँ साह्रै गाह्रो छ। पहिला त्यो रिक्वायरमेन्टहरू सबै पुर्याएर जानुपर्छ। उहाँ चाहिँ आर्मी हुन्छु भनेर जब मनमा आइसकेपछि रिक्रुटर भन्छ, जो चाहिँ अब उसले चाहिँ रिक्रुट गराउने हो, आर्मीमा भर्ती गराउने हो, उनीहरूले चाहिँ धेरै नै हरेक कुरामा स्टेप स्टेपमा सहयोग गर्छन्। अनि इक्जाम दिने काम, त्यसपछि त्यो फिजिकल टेस्टहरू भनेको चाहिँ अझ पछिका पाटोहरू हो। यसको मतलब चाहिँ उहाँ आर्मी हुन चाहिँ सजिलो, अलि सजिलो छ नेपालसँग कम्पेयर गर्ने हो भने। अब हजुरले भन्नुभयो जस्तै अहिलेसम्मलाई त जे जे भने पनि विश्वमा सबैभन्दा बलियो, सबैभन्दा धनी र सबैभन्दा ठुलो एउटा चाहिँ बिग अर्गनाइजेसन भन्छ, त्यो चाहिँ अहिले आर्मी नै छ।
सैनिक फोर्स।
त्यो हुनु पाउँदा एउटा खुसी पनि लाग्छ। तर यसमा चाहिँ भनेको मान्छेले आफ्नो कर्म गर्ने हो। अब मलाई चाहिँ त्यही नै लेखाएर रहेछ। अब कर्मभूमि जन्मभूमि भन्छ, जन्म एक ठाउँमा रहे पनि कर्म गर्न अर्को ठाउँमा पुग्नुपर्ने थियो। अब म केही समयको लागि त्यहाँ कर्म गर्न गएको हो, म आफ्नो कर्म गरिरहेको छु, म आफ्नो ड्युटी गरिरहेको छु भन्छ नि। मान्छेको आयु के हो, जीवनकालमा केही समय छुट्याएका हुन्छन् क्या, नर्मल्ली 3 भागमा छुट्याएका हुन्छन्। पहिलो 3 भागको एक भाग भनेको नर्मल्ली अब 75 वर्षको मान्छे भन्ने भने पहिलो 25 वर्षलाई चाहिँ अध्ययन गर्नुपर्छ। त्यो चाहिँ अब आफ्नो ग्रो गर्ने र अध्ययन गर्ने, हरेक कुरा ग्रो, शारीरिक ग्रो, मेन्टल्ली ग्रो, नलेजहरू ज्ञान ग्रो गर्ने, त्यो गर्ने समय भन्छ। अर्को 25 देखि 50 भनेको अर्को चाहिँ बिचको पार्ट भनेको चाहिँ त्यसलाई चाहिँ आय आर्जन गर्नुपर्छ र फ्यामिली व्यवस्थापन गर्नुपर्छ भनेर भनिन्छ। र त्यसपछिको तेस्रो पार्ट भनेको चाहिँ अब नर्मल्ली भन्दाखेरि ध्यान, त्यो के अरे धर्म गर्दै हिँड्ने, यसो मन्दिरहरू चार्दै हिँड्ने, सकेको चाहिँ त्यो बेलामा कमाएकोहरू दान गर्ने, केही चाहिँ केही गल्ती गरिरहेको छ भने त्यसलाई पश्चाताप गर्ने अथवा चाहिँ मनलाई शुद्धि गर्ने समय भनेर भनिन्छ। अब त्यो अब म बिचको फेजमा छु, यो आय आर्जनको फेजमा चाहिँ त्यहाँ पुगिएको छ, त्यहाँ काम गरेर
तर कम्तीमा आय आर्जन भन्नुभयो यहाँले होइन, मन त भावना रहेछ नि होइन, होइन मन भावना रहेछ होइन।
एकदम त्यो त
र नेपालमा लकडाउन भइरहेको थियो जुन कोरोनाको महामारी थियो होइन, मन ठुलो बनाउनु भयो होइन।
हजुर
यहाँ धेरै भोकाहरूलाई खाना खुवाउनको लागि यहाँको रञ्जित भन्ने बित्तिकै खाना खुवाउने एउटा पात्र हो, देवता हुन् भनेर पनि पुजिए होइन। उमेरले त छेक्दैन रहेछ नि होइन धर्म गर्न,
यो उमेरले पनि छेक्दैन। अनि अझै अर्को कुरो चाहिँ के भने हामीले हाम्रो यो जीवनलाई भगवानमा समर्पण गरिदिने हो भने यो हाम्रो हिन्दू सनातन धर्म भनेको जति बुझ्दै गयो उति कन्फ्युज हुँदै जाने, कुन अर्थमा भने त्यति व्यापक हुँदै जाने क्या, त्यसको चाहिँ त्यति गहिराई हुँदै जाने, जति बुझ्दै गयो उति सत्यता लाग्दै जाने, उति चाहिँ पवित्र लाग्दै जाने।
गहिराई छ।
अनि अहिलेका चाहिँ विज्ञानले पुष्टि गर्न नसकेको कुरो चाहिँ जमानामा कसरी पुष्टि भयो भन्ने लाग्दै जाँदो रहेछ। मैले चाहिँ मेरो जिन्दगीमा के लाग्छ भने म हिजोले पश्चाताप गर्ने पनि होइन, भविष्यको चिन्ता गरेर हिँड्ने पनि होइन। सोच अलिअलि सकारात्मक सोच हुनुपर्छ, बाँकी कुरो उपरवालेको हातमा छोडिदिने मान्छे हो।
भनेपछि उनी भगवानले हेर्छन्।
जे गर्छन् उपरवालाले नै गर्छन् भने मतलब धेरै हामीले गरेको पश्चाताप नै गर्न भएन, भविष्यको चिन्ता नै गर्न भएन। हजुरले प्रसङ्ग ल्याउनु भयो कोरोनाको बेलामा। कोरोनाको बेलामा म ठ्याक्कै परिवेश पनि मिल्न गएको थियो, म नेपाल नै भए बेला परेको थियो, एउटा लकडाउन पनि परेको थियो। त्यो बेलाको अवस्था धेरै नै गाह्रो थियो। म यतिखेर चाहिँ यो विनयजङ बस्नेतजीलाई पनि सम्झिन चाहन्छु।
हजुर।
उहाँलाई मुना अधिकारी भन्ने जीले चाहिँ यस्तो यस्तो छ, अलिअलि सहयोग गरौँ भन्नुभएको थियो। जति सकेको सहयोग गरेको थिएँ, त्यो भनेको मेरो लागि पनि अवसर थियो। त्यतिखेर चाहिँ साँच्चीकै आवश्यक परेका मान्छेहरूलाई सानो गरेको एउटा कन्ट्रिब्युसन थियो। फेरि त्यतिखेर कस्तो थियो भने त्यो फेरि अमेरिकन सरकारले पैसा नि मजासे बाँडिरहेको थियो क्या। अब यहाँ दिन्छु भन्दाखेरि उताबाट आइ नै रहेको थियो क्या। भनेपछि त्यही भएर उपरवालाले केही न केही म्यानेज गरेकै हुन्छन् क्या। हाम्रो चाहिँ असल भक्तिभाव हुनु पर्यो, बाँकी जिन्दगी चाहिँ उपरवालालाई छोडिदिने हो, जहिले जहाँ गर्छन् परिपूर्ति गर्नु। एउटा शब्द सुनिन्छ नि गाउँतिर, भगवान्ले तँ आँट म पुर्याउँछु भन्छन् नि। अब सेवा गर्छु भन्ने चाहिँ भक्त त्यो आँट हुनु पर्यो, आफूलाई भाव हुनु पर्यो, पुर्याउने काम त उपरवाले हुँदै हुनुहुन्छ नि।
आफूसँग भाव आउनु पर्यो। निश्चय नै। जस्तो रञ्जितजी अलिकति मैले भने, जस्तो यतिखेर युवा पुस्ताहरूमा धर्म, संस्कृति होइन, संस्कार कता चिप्लिएको हो कि अथवा अलिकति त्यसमा वितृष्णा पैदा हुन पो थाल्यो कि? तपाईँ त साँच्चै होइन रङ्गीन दुनियाँमा हुनुहुन्छ, अथवा बाहिरबाट हामीले यसो हेर्दा ओ धर्म त अमेरिकामा हुँदैन कि होइन? हुन त केही साथीहरू अहोरात्र त्यहाँ धर्मका लागि लगनशीलता पनि हुनुहुन्छ। सेनाभित्र सनातन धर्म मान्ने छुट छ?
त्यो त ड्युटी समयभन्दा बाहिर त आफ्नो लाइफ भयो, आफूले जे गर्छु भन्ने कुरो।
हजुर
अनि हजुरले ठ्याक्कै यहाँ बिचमा जोड्नु भएको थियो, युवाहरूलाई चाहिँ धर्मप्रतिको चाहिँ आस्थाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो। धर्म संस्कृतिप्रति युवाहरूको चाहिँ चाख घटेको होइन, नेपालप्रति नै चाख घटिसक्यो। लगभग लगभग युवा सकिने बेलै भइसक्यो, जम्मै विदेश पलायन, सकेसम्म सेटलमेन्ट नभयो भने पनि नेपालमा चाहिँ भविष्य नदेखेर नेपालबाटै युवै सकिने बेला भइसक्यो।
हो,
अब झन् भक्तिभाव खोज्ने कुरा त परको विषय भयो।
पर भयो होइन। जस्तो यतिखेर यहाँले एकदमै मन छुने कुरा गर्नुभयो, युवाहरू भन्नुहुन्छ गाउँतिर जानुभयो होला आफ्नो जन्मथलोतिर होइन, आफन्त इष्टमित्र धेरैले भन्नुहुन्छ होला यसो भेट्ने बित्तिकै रञ्जितजी हामीलाई पनि अमेरिकातिर पनि कोही दाई भन्नु होला, कोही भाइ भन्नु होला, कोही केले हामीहरू पनि यसो मिलाइदिनु पर्यो, छोराछोरीलाई मिलाइदिनु पर्ने धेरैले भन्नुहुन्छ होला।
त्यो त भन्नुहुन्छ। म तपोवनमा एक दिन ध्यान गर्दै थिएँ, नो माइन्ड जस्तो नो माइन्ड भन्ने चाहिँ त्यो थेरापी भइरहेको थियो। अनि हलमा धेरै मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँ नो माइन्ड भनेपछि त माइन्ड आउटै भइरहेको थियो, ब्रेनलाई चाहिँ एकदमै शान्त राखेको थियो। अनि पछि सोध्नुभयो कसैलाई के कुरा चिन्ता छ भन्नुभएको थियो। अनि मैले भनेको थिएँ मलाई चाहिँ चिन्ता छ भने, के कुरा चिन्ता छ भने मेरो छुट्टी सक्यो, आएको 4.5 महिना भयो, अमेरिका जाने बेला हुन लाग्यो, मलाई त्यही कुरा चिन्ता छ भन्दाखेरि सबैजनाले एकै स्वरले भन्नुहुन्थ्यो तपाईँलाई चिन्ता भयो हामीलाई पठाउनु नि त, म जान्छु म जान्छु भन्नुभएको थियो क्या। अनि अहिले गाउँतिर गएँ म, अब त गाउँ जाने अप्ठ्यारो हुने बेला भइसक्यो, किनकि म लामो छुट्टी बस्छु, आउने बित्तिकै एकपल्ट पुगिन्छ आफ्नो मेरो, म बसाइ काठमाडौँ रानीबन्द हो, तर मेरो जन्मस्थल त धादिङ, एकदमै सुन्दर ठाउँ छ, त्रिपुरा सुन्दरी गाउँपालिकाको सुगौरा भन्ने ठाउँ, त्यहीँ नेत्रावती नदी बग्छ, जङ्गल छ, त्रिपुरा सुन्दरी माई मन्दिरको चाहिँ त्यहीँ हाम्रै त्यसको फेदीमा छौँ हामी। अनि सुरुमा गयो, उत्कृष्ट गङ्गा जमुना झरनाहरू छ।
उत्कृष्ट झरना छ, झरना छ।
अनि 3 महिनापछि फेरि एकपल्ट गाउँमा चाहिँ भेट्न भनेर जाँदाखेरि त होइन अझै यहीँ छौ, गएको छैनौ, किन नगएको भनेपछि मलाई यहाँ बस्दा पनि भन्दा पनि अरूलाई पनि चासो भइसक्यो कि किन नगएको, नेपालमा त बस्ने नै होइन, जाओस् जाओस् सबैजना जाओसै भन्ने छ क्या।
यस्तो राम्रो अमेरिका बस्या केटो।
अनि त्यही नै हो, युवाप्रतिको देशप्रतिको चाहना त धेरै कम भएर गइसकेको छ। त्यो फेरि भौतिक सुख खोज्ने हो भने त डेफिनेटली यहाँभन्दा बाहिर नै सुख छ। अब राम्रै गाडी पाइन्छ, त्यो पनि सस्तैमा, नेपालमा कम्पेयर गर्ने हो भने सस्तैमा गाडी पाइन्छ। अब घरहरू चाहिँ अब त्यो लोनमा भए पनि घर लिनलाई चाहिँ नेपालमा जति गाह्रो छैन, उहाँ सजिलो छ। अनि
तर त्यो घरको ऋण तिर्दा तिर्दै बुढौली जीवन सकियो, त्यहाँ
त्यो त एक होइन, विदेश त एक किसिमले भन्ने हो भने त्यो पजल भन्छ नि, रण के पजललाई चाहिँ ठ्याक्कै नेपालीमा के शब्द भन्छ, दलदले, दलदलै हो क्या, त्यो त फस्यो क्या। गइसकेपछि भनेको घर हुन्छ, 30 वर्षको मोर्गेज हुन्छ, अझै अलिक छोटोले गर्ने 15 वर्ष गर्ला नि, तैपनि त त्यो आफ्नो घर चुक्दा गर्ने जिन्दगीभर कमाइ त त्यहीँ गइसक्यो। अघि मैले भनिरहेको थिएँ, अघि मैले 25-25 वर्षको तिनवटा 25 वर्ष छुट्याएको थिएँ, 30 वर्ष त घर तिर्नै गयो।
सक्यो, जीवन सक्यो,
अनि त्यसले चाहिँ यो तीर्थ व्रत त्यो धर्मप्रतिको आस्था जब जब माथि एटलिस्ट माथि जाने बेला त अर्को जन्मको लागि भनेर सोच्ने समय नै पाउँदैन क्या। त्योभन्दा त सबैभन्दा राम्रो ठाउँ हुने त नेपाललाई हो।
आफ्नो जन्मभूमि
जन्मभूमि भन्दा पनि यो त हाम्रो मात्र जन्मभूमि भएन क्या, यहाँ त सम्झिने हो भने हाम्रो धर्मशास्त्रमा हेर्न जाने हो भने त सबै भगवान्हरू प्रायः जसो भगवान्हरूसँग यहीँ नै यहीँ आएर कतै न कतै आएर नेपालकै त्यो ठाउँहरूसँग चाहिँ टच छ।
होइन। त्यही भएर त भनेको नि यहाँ ज्ञानभूमि, तपोभूमि, शान्तिभूमि होइन, धेरै सन्त मुनिहरूले आएर यहीँबाट ज्ञान आर्जन गरेर जानुभयो।
हामीले मात्रै होइन, यहाँ धेरै सन्तहरूले पनि जन्मेको ठाउँ, कतिले यही भूमिमा चाहिँ कतिले जन्म सन्तहरूले जन्म लिनुभएको छ, कति भगवान्हरूकै सबै स्टोरीहरू त यहीँ आएर जोडिन्छ नि।
हो,
मृगस्थलीमा जाम यो धर्मको ठुल्ठुलो भनिन, फेरि प्रकृतिले पनि ठ्याक्कै त्यो हो भन्ने नै दिन्छ क्या। जस्तो ओडारमा छिर्यो, अस्ति भर्खर म साग होइन सागा टोखाको झोरको चाहिँ केपमा छिरेको थिएँ रिसेन्टली, सानो छ एउटा ढुङ्गाभित्र भित्रै ओडारै ओडार यसरी कल्पना गरेर सोच्ने हो भने त्यहीँ भगवान् बस्नु झरना सबैभन्दा नजिक ओ त्यहाँभित्र गएर सोच्ने हो भने कहीँ भगवान् सुत्ने ठाउँ छ, त्यहीँ पानी चुहिरहेको छ, एउटा ढुङ्गाभित्र छ सबै।
प्रमाणित गर्छ। यो काठमाडौँभित्रको झरना
यो भने मतलब प्रकृतिलाई यसो निहाल्दै जाने हो भने सबै भगवान्हरूको जन्म यहीँ नै भएको छ। यस्तो जन्म देशमा जन्मिन पाउनु त हामी त एउटा भाग्यमानी त भाग्यमानी नै हो नि।
गौरव छ होइन। जीवनका भौतिकहरू, जीवनका साँच्चै जीवनका केही अनुभूतिहरूका लागि मात्र अमेरिका बस्दै हुनुहुन्छ
ठ्याक्कै त्यही भन्नुपर्छ, त्यही नै भन्नुपर्छ
होइन, अमेरिकामा आउँदै हुनुहुन्छ, तर पनि भाव सधैँ सदैव राति सुत्दा पनि नेपाल सम्झिनुहुन्छ होइन, उठ्दा पनि झन् नेपाल के भयो भनेर पहिल्यै हेर्नुहुन्छ,
जहिले पनि। त्यो त एकदमै एकदमै एकदमै। मलाई मेरो साथीहरू पनि भन्ने गर्छ, ल अब रञ्जित नेपाल जान लाग्यो, अब 6 महिना ढुक्क भयो भन्छन् क्या। म चाहिँ आइसकेपछि चाहिँ जति सकेको के गरेर मिलाएर हुन्छ। कोरोनाको बेलामा अब भन्दा राम्रो कि भन्दा राम्रो, त्यो कोरोनाको कारणमा चाहिँ कोरोना पोजिटिभ भयो भने चाहिँ एउटा टिकट पनि एक्सटेन्ड हुने अनि उता छुट्टी पनि थपिने गर्दाखेरि त्यो यतिपल्ट चाहिँ कोरोना भयो भनी भनी चाहिँ 6 महिना बसिरहेको थियो क्या।
सेवा गर्नुभयो,
जसरी पनि नेपाल बस्न मन लाग्ने, जति सक्यो त्यति सेवा गर्ने मन लाग्ने क्या।
आफ्ना दाजुभाइहरूलाई मलम लाउने चाहना रह्यो तपाईँलाई।
एकदम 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 एकदम।
जस्तो यतिखेर मैले अलिकति जोडेँ, युवाहरू होइन, परिवारसँग मेल हुँदैन, सायद पर युवाहरूले पढिराख्नु भएको छ, पढ्नुहुन्छ, पढेपछि अवसर छैन, राम्रै देश खोज्नुहुन्छ। पक्कै एउटा युवालाई होइन युएस जान पाए हुन्थ्यो, अस्ट्रेलिया जान पाए हुन्थ्यो, जापानै जान पाए हुन्थ्यो होइन, युरोपका अन्य देशहरू जान पाइए हुन्थ्यो।
अब ती सबै विकल्प हराएपछि जाने कहाँ हो त? खाडी। अब त्यो जानको लागि पनि कतिको आर्थिक समस्याहरू हुन्छन्, पारिवारिक समस्याहरू पनि आउला। अनि त्यसपछि सन्तानमा बाबुआमा र छोराछोरीको बिचमा कलह सुरु हुन्छ। कतिको देख्नु भएको छ?
यो त एकदमै देखेको कुरा हो। जस्तो यहाँ कस्तो हुन्छ भने एउटा टिनेज भन्छ, 18-20 वर्षसम्मको बच्चालाई बालकै मानौँ अथवा सानै मानौँ, युवाको पनि एकदमै अर्ली फेजको चाहिँ युवाहरू भए, फ्यामिलीले पनि उनीहरूलाई चाहिँ ओहो गलत ट्र्याकमा जान्छन् कि गलत सङ्गतमा पर्छन् कि भनेर उनीहरूलाई अब त्यो कन्ट्रोल गर्न खोजेका हुन्छन्, जुन कन्ट्रोल चाहिँ बच्चाहरूलाई मनै पर्दैन। ओहो मलाई चाहिँ मेरो परिवारले धेरै रेस्ट्रिक्सनमा राख्यो, धेरै चाहिँ समय के अरे धेरै चाहिँ सीमा बनायो, धेरै बन्धन बनायो जस्तो लाग्छ। मलाई यहाँनिर एउटा सानो एउटा इक्जाम्पल जस्तो भन्न मन लाग्यो। पक्कै हामीले त अलिअलि चङ्गा खेलाउन पाएका थियौँ, हजुरहरूले पनि चङ्गा उडाइयो होला।
चङ्गा उडाइन्छ, अब हराउँदै गयो अब।
अब मनले त्यसको पनि एउटा संस्कार थियो, हाम्रो पुरानो पुरानो डन्डी बियो, यस्तो चुङ्गी खालबात खेल्ने यस्तो हराउँदै गयो। म यो चङ्गाको कुरो चाहिँ मैले यहाँ ठ्याक्कै हजुरले सोध्नु भएको के अरे हजुरले निकाल्नु भएको प्रसङ्गमा ल्याउन किन चाहे भने परिवार र यो हाम्रो युवा पुस्तासँग जोड्नु भएको थियो। ठ्याक्कै चङ्गालाई के लाग्छ भने चङ्गा उड्न त आकाशमा उड्दै उड्दै जान्छ, जब अलिकति माथि उडाइदिन त पर्यो, आफै उड्ने त होइन, त्यो कसैले सपोर्ट गरेर चाहिँ अब त्यो
हो, धाएकै माध्यमबाट सहयोग होला।
उड्न त थाल्यो, तर त्यो चङ्गा उड्दै गएपछि त्यो चङ्गालाई के फिल हुन्छ अरे भने म अझै माथि पुग्थेँ होला, मलाई रोक्ने चाहिँ धागो हो भन्ने लाग्छ अरे क्या। हुनु पनि हो, त्यो धागोले उड्न नै दिँदैन, अलिकति उड्न लाग्यो भने झ्वाट्ट तानिरहेको हुन्छन् भने त्यसले चाहिँ उहाँ अझै त्यो बढी घुम्छ अनि अझै मास्तिर मास्तिर गइरहेको हुन्छ। सर के लाग्छ अरे भने यो धागो चाहिँ मेरो बन्धन हो जस्तो लाग्छ अरे क्या, यो धागोले गर्दा म उड्न पाइनँ भनेर सोध्छ अरे क्या। अब ठिक छ, त्यो एउटा धागोले हुन पनि हो, धागोले रोकिरहेको छ त्यो चङ्गालाई, उहाँ आकाशको एकदम गगनमा पुगिरहेको चङ्गाको त्यो पेपरलाई चाहिँ रोकेको त धागोले हो।
हो हो,
अब ठिकै छ, धागोले चाहिँ बन्धन गरिरहेछ भने धागो काट्दै भने चाहिँ के हुन्छ त? त्यो चङ्गा त फेरि ग्राउन्डमै झर्ने हो।
सही।
युवा यो हुन्छ नि, हामीलाई लाग्ने चाहिँ के हो भने परिवार भनेको चाहिँ एक किसिमको त्यो ठ्याक्कै चङ्गाको धागो जस्तै हो क्या। हामीलाई कतै उड्न नदिएको हो कि, यता पनि यिनीहरूले रोकिरहेछन्, उता पनि रोकिरहेछन्, यसो नि नगर भनेका छन्, उसो नि नगर भनेको, योसँग बोल योसँग नबोल भनिरहेछन्, यो खाएर यो नखा भनिरहेछन्, भनेपछि यो धागोकै काम गरिरहेछ चङ्गाको जस्तै। हामीलाई यसले चाहिँ अब यसले चाहिँ रोकिरहेछन् भनेर उनीहरू चाहिँ त्यो धागो काटेर हुन्छ उछिटिन खोज्छन् क्या।
यसलाई काट्दिउँ।
अब त धागो काटियो भने त फेरि ऊ त झर्ने त फेरि त्यही चङ्गा झरे जस्तै ग्राउन्डमै झर्ने हो, फेरि जेरोमै झर्ने हो, अनि फेरि सुरुमा उडाउने पनि त्यही धागोले नै उडाउने हो।
हो।
त्यही भएर परिवार भनेको आफ्नो प्यारेन्ट्स भनेको चाहिँ ठ्याक्कै चङ्गाको धागो जस्तो हो क्या। हामीले त्यसरी बुझ्नुपर्छ। उनीहरूले हामीलाई केही कुरोमा रेस्ट्रिक्सन गरे, केही सीमा बनाए भने पनि हाम्रो हितको लागि, हाम्रो भविष्यको लागि बनाएको हुन्। त्यही भएर यो परिवार र उसको सम्बन्ध भनेको चाहिँ चङ्गा र धागो सम्बन्ध जस्तो लाग्छ।
कति राम्रो उदाहरण दिनुभयो होइन? स्वतन्त्र छ, पन्छी जस्तो उड्न सक्छौ, तर कम्तीमा फर्केर त्यहीँ आउनुपर्छ भन्ने भाव हुनु पर्यो होइन?
हजुर,
यदि त्यो भाव हराउँदै गयो भने युवा पुस्ताले स्वतन्त्रताको नाममा दलदलमा जान्छौ। तिमी त झर्ने सिधै त्यहीँ हो, फेरि तिमीलाई नियन्त्रण नहुने त्यो त कोही धागो नहुने त्यहाँ भ्यात्तै आएर त्यहीँ झर्छौ।
फेरि हजुरले फेरि कति मिठो शब्द थपिदिनु भयो यसैमा।
आहा, कति राम्रो,
चङ्गाको धागो नजुडाउने हो भने त फेरि जहाँ पुगे पनि त घुमाइ घुमाइ त फेरि ल्यायो त घरमै।
त्यहीँ आउने हो। हो
भने मतलब चाहिँ परिवारप्रतिको आस्था, माया, प्रेम सबै चाहिँ राम्रोसँग भएर धागो चुडाएन भने त जहाँ जहाँ गयो भने फर्केर घरै आउँछन् भन्ने शब्द यहाँ ल्याएर जोड्न सकिने कुरा भयो।
हो, होइन? त्यस कारणले गर्दा जीवनको एउटा उपयुक्तताको कुरा आयो, जीवनको समर्पणका कुराहरू होलान् होइन? धर्म, हामी सनातनीहरू जहाँ रहे पनि मन नेपाली नै हो होइन?
हजुर,
जता हेरे पनि चन्द्र सूर्य सम्झिन्छौँ, तिनै जन्म दिने माता पिता सम्झिन्छौँ, जननी जन्मभूमि स्वर्गादपि गरिएस होइन?
तपि गरियसी।
तपाईँहरू अमेरिकामा हुनुहुन्छ, साँच्चै भोग विलासको हिसाबले हेर्नुहुन्छ भने अत्यन्त बढी सुविधा सम्पन्न हुनुहुन्छ, त्यसमा पनि युएस आर्मी हुनुहुन्छ। अझै तपाईँ त युएस आर्मी भन्ने बित्तिकै त्यो क्याप मात्र लगाएर मलाई भन्नुहुन्थ्यो एकजना मित्र, अमेरिकै बस्नुहुन्छ, विश्व हिन्दू महासङ्घ अमेरिका च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, किरण श्रेष्ठजी। उहाँले चाहिँ क्याप लगाएर आउनुहुन्थ्यो कि युएस आर्मी लेखेको क्याप लगाएर आउनुहुन्थ्यो, एयरपोर्टमा चेक एकदम सजिलो हुन्छ होइन? भनेपछि त्यति एउटा क्यापमा त त्यति भर छ भने तपाईँ त आर्मी नै हुनुहुन्छ होइन?
त्यो प्र्याक्टिकल्ली भन्ने हो भने त एउटा त्यो ठाउँमा सम्मान चाहिँ दिन जानेको छन्। बरु हामीले चाहिँ राष्ट्रिय सुरक्षामा खटिनेहरूलाई त्यति त्यो एप्रिसिएट भन्छ नि, त्यो हामीले चाहिँ भित्रदेखि कृतज्ञता व्यक्त गर्न सक्दैनौँ होला। त्यहाँ चाहिँ अमेरिकामा चाहिँ के भन्छ, यिनीहरूको कारणले गर्दा हामी सुरक्षित छौँ है भन्ने चाहिँ जुनसुकै ठाउँमा जाँदा पनि आभास हुन्छ। जब आर्मीको ड्रेस लाएर गएर कुनै पनि रेस्टुरेन्ट कफी सपहरूमा, त्यहाँ त अब फास्टफुड धेरै चल्छ, उयो लाइन भयो भने बसौँ न, बसेर खाने भन्दा पनि उठी उठी खाने चलन हुन्छ त्यहाँ। अब त्यो उभिएरै अर्डर गऱ्यो, उभिएरै ल्यायो, उभिएरै खायो, उभिएरै खाँदै कुद्ने हुन्छ। त्यहाँ लाइनमा बसेको देख्यो भने एउटा न एउटा त्यो त 100% हो कि त्यो लाइनबाट एउटा न एउटाले चाहिँ can I pay for you भनेर एउटा न एउटा चाहिँ म तेरो लागि पे गरिदिन्छु भनेर उसले उसको दिनलाई पनि शुभ बनाएको कि कसैलाई चाहिँ देशप्रति कन्ट्रिब्युट गर्नेको मान्छेलाई देशप्रति चाहिँ ज्यानै दिन्छु भनेर लागेको मान्छेलाई चाहिँ मैले एउटा सानो सहयोग गर्न पाएँ भन्ने कुरो हुन्छ। अब त्यो त हो। अब दिने सुविधा, दिने भौतिक सुविधा त धेरै दिएको छ, आर्मी हुँदा पनि सुविधा दिएको छ, अथवा विदेश बसिसकेपछि त्यहाँ अर्को भौतिक सुविधाहरू पनि छ। अब म त जसको नुन खान्छु उसकै बिटोलो बोल्ने जस्तो त होला, तर मलाई चाहिँ के लाग्छ भने अमेरिका विषयमा नराम्रो भन्न खोजेँ कि भन्ने अर्थमा मात्रै भन्न खोजेँ हो। म उसैले अहिले चलिरहेको छु, यहाँ यो 6 महिना बसिरहेको छु, आनन्दले बसिरहेको छु, त्यतैबाट आउने अलिअलि त्यतैबाट भएको डलरले चलिरहेको छु।
हो
तर मलाई चाहिँ के लाग्छ भने अमेरिकामा चाहिँ पैसाभन्दा बाहेक खासै चिज छ जस्तो चाहिँ लाग्दैन। र पैसाले चाहिँ के भने मनमा शान्ति किन्न नसक्ने कुरा हो। एउटा सुख भन्ने हुन्छ नि, त्यो भौतिक सुख त छ, हेर्नु गाडी चढेर हिँड्दा आनन्द आउँछ, गर्मीको मतलब छैन, जाडोको मतलब छैन, गर्मीमा एसी गाडीमा चल्छ, घरमा चल्छ, कुनै पनि ठाउँमा छिर्दा त्यहाँ चलिरहेको हुन्छ।
छ,
अब त्यस्तै अब जाडोमा एसी चलिरहेको हुन्छ, त्यो भौतिक सुविधा त छ, तर जुन चिज मनमा शान्ति चाहिने त्यो चाहिँ छैन है, त्यो चाहिँ छैन, त्यो त यहीँ नै छ।
त्यो चाहिँ नेपालमै छ, यही जन्मभूमिमै छ।
अनि त्यो चाहिँ फेरि अब कसैले सोद्धाखेरि पैसा ठुलो कि सुख ठुलो भनेर सोध्लान्, मनमा शान्ति ठुलो भनेर सोध्लान्। त्यो जे छैन त्यही ठुलो, पैसा नहुँदा पैसा ठुलो हो। जब अलिअलि पैसा हुन्छ र यतिले चाहिँ कोही मान्छे सन्तुष्ट हुन सक्यो, ठिकै छ त, मैले यति यति भए मलाई चाहिँ मेरो चलेको छ, मलाई पुगेको छ भन्ने भयो भने चाहिँ त्यहाँनिर चाहिँ पैसा ठुलो होइन, त्यहाँनिर चाहिँ सुख शान्ति ठुलो हो।
एकदमै आज ज्यादै राम्रो कुरा उठाइदिनु भयो होइन। धेरै अमेरिकामा जानुभएका नेपालीहरू के भन्नुहुन्छ भने बुढेसकाल भइसक्यो होइन, अब जानुभयो उहाँहरू 15, 20, 25, 30 वर्ष कति बसिसक्नु पनि हुन्छ, तर उहाँहरूलाई अब म नेपाल आएर बस्नुपर्छ होइन। यहाँले भने जस्तो भौतिक सुख त ज्यादै आनन्द होला होइन, परिवार, प्रकृति, धर्म, संस्कार, आफन्त, वारे वाह नेपाल होइन।
ठुलो ठुला बिल्डिङ
मलाई मेरो प्रकृतिले चिन्छ, मेरो धर्मले चिन्छ, मेरो समाजले चिन्छ, म यहाँको पहिलो नम्बरको नागरिक भएर बस्छु, मेरो भूमि हो नि होइन। तपाईँहरू जहाँसुकै बस्नु भए पनि मलाई धेरै एकजना नेपालीहरूले भन्नुहुन्छ, अमेरिका त बसिएको छ सागरजी, तर अमेरिकामा दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्छ। अमेरिकनहरूले केही गरे होला, कानुनी उपचारमा त हामी राइट हौला, तर त्यो समाजले के भन्छ भन्ने डर सधैँ मनमा रहिरहन्छ होइन। त्यो लेभलमा भइरहेका बुढाखाडा जम्मा भएर अमेरिकै बस्नुहुन्छ, जीवनमा ज्यादै आफ्नो आफ्नो सृजनशील समयहरू पनि उतै खर्चिनुहुन्छ, तर बुढेलीमा अब हाडखोर मात्र नेपाल थुप्रिने अवस्था पनि बन्दैछ।
होइन, यहाँ त कसै मान्छेको नाम त नलिउँ, उहाँको लिँदाखेरि उहाँको प्रमोट गरे जस्तो हुन्छ। यहाँ त त्यो एकजना एउटा भर्खरै भएको लास्टको आन्दोलनमा एकजनाले भन्नुभएको थियो, लास अब बाबुआमाले चाहिँ छोराछोरी कुर्ने होइन कि लासले कुर्नुपर्छ भनेर भनेको थियो।
हो हो।
यो प्र्याक्टिकल्ली देखिन थालिसकेको छ क्या, यो अवस्था आउँछ क्या। बाबुआमा मर्ने बेला भए अथवा चाहिँ अझ भ्याएन मरिसके अनि छोरा आउँछ र दागबत्ती दिन्छ भनेर अब बल्ल चाहिँ छोरा उताबाट हिँड्ने अवस्था आउँछ क्या। त्यो मान्छेलाई कहिल्यै छुट्टी मिल्दैन। हेर्नुहोस्, सोच त सधैँ लाग्छ, अधिकांशलाई सोच चाहिँ ओहो नेपाल जानुपर्छ भन्ने त लाग्छ, अब तर म्यानेज गर्न कसैले सक्दैन भने मतलब धेरै थोरैले मात्रै सक्छन्। जस्तो म चाहिँ म्यानेज गर्नेमा पर्छु क्या, म कसरी हुन्छ मलाई नेपालको बसाइ लामै बनाउनु छ, यहाँ नै त्यो जुन उमेर छ त्यही उमेरमा चाहिँ जस्तो एउटा यसमा चाहिँ कस्तो हुँदो रहेछ भने उमेर बितिसकेपछि नै त्यसको महत्त्व हुँदै जाँदो रहेछ क्या। जस्तो भर्खर 10 वर्ष जति भएको बच्चाहरूलाई चाहिँ के हुन्छ, ओहो म त 4-5 वर्षको हुन पाए भए त्यो भाइलाई चाहिँ अथवा त्यो बहिनीलाई चाहिँ बाबुआमाले कति माया गरे, अरू सबैले सानोलाई माया गर्यो, मलाई अहिले पढ्न टेन्सन छ भन्ने हुन्छ। त्यो फेरि 15 वर्ष हुँदाखेरि ए बरु त्यो 10 वर्ष उमेर चाहिँ ठिक्क थियो, आफै खेल्न जान नि सक्थेँ, कुद्न सक्ने सक्थेँ भने त्यो उमेर मिस हुन्छ। जब 20 हुँदै गयो, 20 हुँदा त्यो ओहो त्यो स्कुलको चाहिँ बेला, त्यो एसएलसी दिने बेला कति आनन्द थियो भन्ने हुन्छ। अब त्यो 20बाट उमेर हुँदै गएपछि अब रेस्पोन्सिबिलिटी बढ्दै जान्छ, ओहो बाबामाले चाहिँ गरेको लगानी फिर्ता गर्नुपर्छ, यताउति जागिरको विषय सोध्दै जान्छ। अनि अब ऊ त्यसले फेरि 15 वर्ष मिस गर्न थाल्छ, 25 हुँदा अर्को मिस हुँदै जान्छ। जस्तो अब कोही मान्छे अब 40 हुँदाखेरि उसले 30 वर्षको उमेर पनि मिस गर्छ क्या, तर कहाँनिर गएर गर्छ भने त्यो 30 वर्ष हुन्जेल चाहिँ उसले 25 वर्ष मिस गर्दैमा बिर्सिन्छ, त्यो 30 वर्षको उमेरमा उसले जिउन जान्दैन। जस्तो कोही 40 भयो, त्यो 40 पनि जिउने उमेर हो क्या, किनकि त्यही पनि 50 वर्ष हुँदाखेरि त 50 वर्षको उमेर हुँदाखेरि त त्यो 40 पनि मिस हुने हो क्या। अनि यहाँ चाहिँ एउटा मान्छेहरूले के भन्दा रहेछन् भने, मैले धेरै ठाउँमा सुन्छु, जिन्दगी के अरे जिन्दगी के भन्छ, यसमा चाहिँ के भन्छ भने मान्छेहरूले चाहिँ मृत्यु एक बार मिल्छ होइन, जिन्दगी चाहिँ होइन, जिन्दगी चाहिँ एक बार मिल्छ भन्छ क्या मान्छेहरूले,
हो, होइन, जीवन एकपटक पाइन्छ,
जीवन एकपल्ट पाउँछ भन्छ क्या। अनि मलाई चाहिँ के लाग्छ भने जीवन एकपल्ट पाउँदैन क्या, जीवन मृत्यु मात्रै एकपल्ट पाउने हो क्या, जीवन त हरेक क्षण क्षणमा मोमेन्ट मोमेन्टमा जिन्दगी पाएको छौँ क्या, हामीले जिउन नजाने मात्रै हो क्या।
त्यसलाई कसरी उपयोग गर्छौँ,
हरेक दिन एउटा चाहिँ सुतेर भोलिपल्ट उठ्दाखेरि फेरि अब एक किसिमले भन्ने हो भने त पुरै त्यो के भन्छ नि गहिरो निन्द्रा भनेको मरेको अवस्था हो क्या, न त्यसमा भाव छ, न त्यसमा चाहिँ न भोग लागेको छ, न भोग लागेको छ, न त शौच गर्न परेको छ, न त जागिरको चिन्ता छ, न परिवारको चिन्ता छ।
नयाँ जीवन सुरुवात हुन्छ। त्यसैले त हाम्रो शास्त्र भन्छ चिरनिन्द्रा
त्यो अवस्था छ भने भोलिपल्ट फेरि चाहिँ जागराम हुनु, जस्ताको तस्तै हुनु, पुरानो कुराहरू सबै थोक रिकल हुनु, फेरि अर्को जिन्दगी पाएको हो नि त। त्यही भएर म चाहिँ के भन्छु, जीवन चाहिँ बार बार पाइन्छ कि मृत्यु मात्रै एक बार पाउने हो क्या।
सुरुवात हो।
त्यही भएर यो समय छँदैमा क्या, उमेर छँदैमा त्यो पाएको जुन बार चाहिँ जिन्दगी पाइन्छ त्यही बार चाहिँ जिउन जान्नुपर्छ।
जस्तो रञ्जितजी यहाँले भन्नुभयो, यहाँ ओशोको एउटा ओशो भक्त
हजुर, त्यसरी पनि लिन सकिन्छ। हजुर
होइन, ओशो भक्त ओशोको ध्यानमा हुनुहुन्छ, आज ओशोको ऊ पनि लाउनु भएको छ होइन।
हजुर, यो प्रायः जसो लगाइन्छ नै।
जस्तो यतिखेर रजनीशलाई हेर्ने दृष्टिकोण अनेकौँ दृष्टिकोणहरू छन् होइन। उनले ल्याएको कुरा धर्मभन्दा पनि उनले सिकाएको कुरा आचरणका कुराहरू होलान् होइन। उनले व्यवहारिक हाम्रा हरेक पक्षहरूलाई व्यवहारलाई उजागर गर्ने कुराहरू पनि हुन्छ। ओशोको ध्यान, ओशोले ल्याउनु भएको आदर्श, ओशोले दिन खोजेको मार्गचित्र साँच्चै यो समाजमा उपयोगी छ या छैन भन्ने कुरा बहस पनि चल्छ, बेला बेलामा आइ पनि रहन्छ। लाखौँ लाख ओशो प्रेमीहरू यतिखेर हुनुहुन्छ होइन।
एकदम।
त्यो बिचमा ओशो भन्ने बित्तिकै विलासिताका कुराहरूसँग पनि उहाँका कुराहरू आउँछन् होइन। यौनका कुराहरूमा पनि ओशो अलिकति अगाडि हो कि जस्तो देखिन्छ होइन। हुन त ओशोले लेख्नु भएको छ यौन र जीवन ओशोको बारेमा, जुन एउटा उहाँको एउटा पुस्तक छ, त्यो पुस्तकमा लेखिएको छ। तर त्यो पुस्तक हेर्दा कहीँ कतै पनि यौनको उसमा त्यति धेरै गई त्यस्ता कुरा कहीँ छैन। तर पुस्तकको नामैले गर्दा चाहिँ मान्छेले बाहिरबाट हेर्दा चाहिँ ओहो यो चाहिँ छाडा भयो कि अथवा यो छाडा प्रस्तुति पो हो कि भन्नेहरू पनि छन्। तर पुस्तकको गहिराइमा अध्यात्मसँग जोडिएको छ। दियोका परिभाषाहरू खोज्न सकिन्छ त्यहाँ होइन। हामी दियो बाल्छौँ, दियोलाई निहालेर हेऱ्यौँ भने अरू चितको मार्गचित्र हुन्छ भनेर ओशोले सायद त्यही भन्छ होला, मलाई ज्ञान भएसम्म होइन।
हजुर,
त्यो दियोलाई हामीले अनेक भाषामा गर्छौँ, त्यसलाई प्रकाशका रूपमा पनि लिन्छौँ। र तपाईँलाई चाहिँ के लाग्छ?
यदि म ट्र्याकबाट बाहिर गएँ भने त्यो ओशो र यौनको कुरा निकाल्नु भएको थियो, त्यो फेरि दोहोऱ्याउनु होला। त्योभन्दा अगाडि म चाहिँ रजनीशको कुरा गर्नुभएको थियो, ठ्याक्कै रजनीशको कुरा गर्ने बित्तिकै मेरो ब्रेनमा केही कुरा रजनीशकै बारेमा मात्रै खेलिरहेको थियो, उहाँको एउटा शब्द मात्रै मेरो दिमागमा आइरहेको थियो। अहिले हजुरले कुरा निकाल्नु जेलसम्म म बिचमा टुटेँ होला। यो हाम्रो कालखण्ड छ नि, हामीले चाहिँ चारवटा भन्छौँ सत्ययुगलाई, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। कलियुगको आयु चाहिँ अब 4,32,000 वर्ष भन्छ। भर्खरै महाभारत सकिएको 5000 वर्ष भयो भन्छ, लगभग 5150 वर्ष भयो। हामीले मानेको कुरा र यो प्र्याक्टिकली हेर्दै जाँदाखेरि सो प्रमाणहरू भेटिएका कुरामा अब कलिको चाहिँ 5100 वर्षभन्दा थोरै बढी भयो। अनि यो कालखण्डमा यो चाहिँ कालखण्ड भनेको मतलब यो हाम्रो चाहिँ कलियुगमा एउटा बुद्ध पुरुषले जन्म लिएको भनेको भगवान बुद्ध सिद्धार्थ गौतम।
हजुर,
अनि उहाँले चाहिँ आफ्नो ध्यान एउटा ज्ञान प्राप्त गरिसक्नु भएपछि एउटा पुस्तकमा के चाहिँ लेख्नु भएको थियो अरे भने, उहाँको जन्म त 2500 वर्ष पहिले भएको हो नि त, आजभन्दा 2500 वर्ष 2600 वर्ष पुगेको छैन।
अहिले 2600 वर्ष पनि पुगेको छैन।
अनि उहाँले एउटा पुस्तकमा के लेख्नु भएको थियो अरे भने, मेरो महत्त्व अहिले बुझ्दैनन् कसैले, मेरो महत्त्व बुझ्न चाहिँ यो कालखण्डमा 500 वर्ष कुर्नुपर्छ भन्नुभएको थियो अरे क्या। जतिखेर भगवान बुद्धले चाहिँ ज्ञान आर्जन गरेर आउनुभयो त्यतिखेर नै बुद्धिस्टहरू आइसकेको, बुद्धिस्टहरू आएको अथवा उहाँको धर्मको अनुयायी बनिसकेको थिएन क्या। उहाँको चाहिँ 2000 वर्ष पहिला जब विक्रम सम्वत सुरु हुने बेलातिरबाट चाहिँ अनि बिस्तार बिस्तार उहाँको महत्त्व बुझ्दै गएपछि अहिले बुद्ध धर्मको प्रभाव हेर्नु त विश्वमा कति राम्रो प्रभाव छ। उहाँले बोलेका शब्दहरूलाई अहिले कति प्र्याक्टिकल्ली
सुरुमा उहाँले यो धर्म होइन, यो एउटा अहिंसा परम धर्म हैन भनिन्छ नि, बुद्धम शरणम गच्छामि, संघम शरणम गच्छामि, धर्मम शरणम गच्छामि।
शरणम गच्छामि, अब शरणम धम्मम शरणम गच्छामि। अनि उहाँले भनेको त्यही त, नराम्रो नबोल, नराम्रो नहेर, नराम्रो नसुन, सानो कुराहरू छ क्या, त्यति कुरा छैन। तर उहाँलाई त्यही कुरो बुझ्नलाई मान्छेलाई 500 वर्ष लाग्यो अरे क्या, 500 वर्षपछि मात्रै महत्त्व भयो अरे क्या। ठ्याक्कै रजनीश ओसो भगवान् रजनीशले पनि त्यही नै भन्नुभएको थियो क्या, मलाई यो कालखण्डमा मान्छेले बुझ्दैनन्, मलाई बुझ्नलाई 200 वर्ष चाहिँ मान्छेले कुर्नुपर्छ भनेर भन्नुभएको थियो। ओसो हुनु बेलाको भन्दा अहिले झन् उहाँको चाहिँ त्यो मान्छेहरूले उहाँको महत्त्व बुझ्दै जानुभएको छ क्या। अब अहिले एउटा WHO नै एउटा रिपोर्ट निकालेको छ अरे 25 वर्षमा, अबको 25 वर्षमा 20% मान्छेले चाहिँ सुसाइड कमिट गर्छन् रे क्या, आत्महत्या गर्छन् रे क्या। अब यो एउटा डिजिटल म्यानिपुलेटिङ भनौँ अथवा चाहिँ डिजिटल इन्फ्लुएन्स भनौँ, सोसियल मिडियाले गरेको चाहिँ इन्फ्लुएन्स भनौँ अथवा अरू यो ग्लोबल वार्मिङको कुरा जोडौँ कि what ever the reason, तर अबको 25 वर्षभित्रमा चाहिँ 20% मान्छेले चाहिँ आत्महत्या गर्छन् रे क्या। त्यो भनेको 20% भनेको थोरै होइन क्या। 5 जनाको फ्यामिली छ भने एकजनाले 20% भन्दा 5 जनामा एकजना पऱ्यो नि त, एकजनाले सुसाइड गर्ने भयो क्या। त्यो सिचुएसन आउँदैछ। त्यो सिचुएसनका कुराहरू चाहिँ ओशोको बुकहरूमा चाहिँ कसरी हुन्छ, अरूको प्रभाव नपार है, आफ्नो सबैभन्दा आफ्नो राजा आफै हो, आफ्नो चाहिँ आफ्नो जीवनको स्वामित्व आफैमा छ। यो भौतिक सुखभन्दा पनि आध्यात्मिक सुख खोज्नुपर्छ, मनलाई शान्ति राख्नुपर्छ।
हैन, यहीँभित्र ईश्वर छ, सबभन्दा पहिलो जोड चाहिँ।
यहीँभित्र ईश्वर हो, यहीँभित्र ईश्वर छ, आफूभित्र नै खुसी खोज्नुपर्छ भन्ने छ। अनि यहीँ प्र्याक्टिकली पनि देखिरहेको छ, कति मान्छेहरू चाहिँ डिप्रेसनका चाहिँ शिकारहरू भइरहेको हुन्छन्। ओशोको चाहिँ भक्त भएपछि उहाँले केही कुरो जिन्दगीको महत्त्व बुझ्नु, आफ्नै जिन्दगीको महत्त्व बुझ्नुहुन्छ, ए यो भनेको केही होइन रहेछ, मलाई परेको समस्या मलाई मात्रै होइन अरूलाई नै परेको रहेछ भन्ने कुरो हुँदै जान्छ। अनि त्यसपछि उसलाई चाहिँ उसको अनुयायी बन्छ भने मतलब अब चाहिँ बिस्तार बिस्तार अब उहाँको झन् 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 बढ्दैछ क्या। भनेको मतलब चाहिँ उहाँको चाहिँ अन्तिम समय भने उहाँको चाहिँ मृत्युपछिको 200 वर्षपछि भनेको चाहिँ ओशोको अझै पनि धेरै मान्छेहरूले उहाँको चाहिँ महत्त्व बुझ्नेछन् क्या भन्ने चाहिँ मलाई लाग्छ। एक किसिमको भन्ने हो भने उहाँ पनि एक बुद्ध पुरुष हुनुहुन्छ।
आफ्ना अनुयायीहरूले त्यति धेरै विश्वास राख्नु पनि ठुलो कुरा हो, हैन?
ए मैले अहिले सम्झेँ, हजुरले अहिले ठ्याक्क भन्नुभएको थियो ओशोको कुराहरू भनेको विलासितासँग जोडिन्छ भन्नुभएको छ। ओशोले त भन्नु नै भएको छ, बिहान खाने भात र बेलुका खाने भातको जो छैन भने यो मेडिटेसन गर्न ध्यान गर्न नआऊ, बरु आफ्नो छाकको चाहिँ व्यवस्था गर। जब पुग्छ नि आफ्नो चाहिँ शरीरलाई पुग्ने चाहिँ थोरै भए पनि 2 गाँस खाना भन्छ, त्यो खान सक्ने छौ, राम्रो एउटा आफूलाई चाहिएको बेलामा चाहिँ लगाउन सक्ने लुगा छ भने अब मात्रै आध्यात्मको विषयमा सोच। आध्यात्म भनेको चाहिँ मस्तिष्कबाट चाहिँ यो पुराना कुराहरू चाहिँ रुमल्लेका कुराहरू त हट्नु पर्यो नि त। जति मान्छे आएको छ अब बेलुका कहाँ के खान पाउँछु पाउँदैन भन्ने टेन्सन छ भने गर्ने होइन भनेर भन्नुहुन्छ। भनेपछि उहाँले चाहिँ आफै कमाउनु आफै रमाउनु भन्ने पनि अर्थ हो क्या। कमाएको पैसाबाट केही कमाइले आफ्नो लागि पनि इन्भेस्ट गर भन्न खोजे हो। अब कमाइसकेर चाहिँ यत्रो समय दुःख गरिसकेपछि बस्दाखेरि चाहिँ अलिकति रमाउने भन्ने विषयमा अलिकति विलासिता हुनु, अलि राम्रो लुगा लाउनु खोज्नु, अलि मिठो खाना खोज्नु, अब यो विलासिताको कुरा भयो भने अर्को यौनको कुरा जोड्नु भएको थियो। मलाई ठ्याक्कै उहाँले लेखेको पुस्तक 601वटा पुस्तक छ, के अरे 600 भन्दा बढी पुस्तक छ। 600वटा भन्दा बढी पुस्तकमा अष्टावक्र महागीताको कुरा छ। अहिले अष्टावक्र महागीतालाई त हाम्रो स्वामी आनन्द अरुणले यसलाई राष्ट्रिय पुस्तक बनाउनु पर्छ भनेर एउटा अभियानै जस्तो लिएर हिँड्नु भएको छ। वास्तवमा पढ्दै जाने हो भने यो भागवत गीतामा जति महत्त्व छ त्यति नै महत्त्व राजा जनक र अष्टावक्रको विषयमा भएको उपदेशलाई चाहिँ अब अष्टावक्र गीता भन्छ। त्यो गीताको चाहिँ विभिन्न भोलमहरू निकाल्नु भएको छ। अब ओशोले अष्टावक्रको विषयमा बोल्नु भएको छ, नबोल्नु भएको विषय के छ र? अनि एउटा पुस्तक चाहिँ अनि सेक्स टु समाधि भनेर चाहिँ लेख्नु भएको थियो। अब मान्छे चाहिँ त्यही विषयमा मात्रै कुरा गर्छन् भनेपछि यहाँ त उहाँको कुरा होइन कि उहाँले त सबै कुरालाई चाहिँ क्लियर पारिदिन खोजे हो नि त। यो कुनै पनि कुरालाई बाँकी नराख्न खोजे भने चाहिँ हामी चाहिँ त्यही मात्रै कुरा गर्छौँ भनेपछि त मनस्थिति हाम्रो गलत हो नि त। उहाँको अरू पुस्तक नि पढेर अरूको विषयमा त कुरा गरौँ सब अनिको कम्पेयर गर्ने त
हैन, त्यो सेक्स र समाधि भन्ने पुस्तक पनि त्यस्तो आपत्तिजनक छैन।
त्यो केही पनि छैन।
ए बाबा, जीवनमा सेक्सलाई सबभन्दा ठुलो यज्ञ पनि भनिन्छ, हैन?
हो हो
यही सिटमा बसेर एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो जीवन तिमीले कसरी उपयोग गर्छौ त्यो आफ्नो उपयुक्तताको कुरा हो, हैन? सामान्य सोच्यौ, सेक्स सामान्य कुरा सोच्छौ, हैन?
सामान घाँस बाँस कपास अनि सहवास भनेको।
त जस्तो सेक्स भनेको कुरा चाहिँ के हो भन्दाखेरि जीवनमा हरेक प्राणीहरूले, हैन, त्यसलाई सही उपयोग गर्यो भने जीवन त एउटा नयाँ ऊर्जा पनि त हो नि, हैन?
हजुर
त्यहीबाट नवीनताको एउटा सुरुवात हुन्छ, त्यहीबाट जीवनका अनेकौं टुसाहरू पलाउँछन् जसले सही मार्गचित्र गर्यो भने समाज डोराउँछ, साँच्चै आमूल चेन्ज गर्न सक्छ।
हजुर।
त्यो चिज पनि त्यही हो भनेर बताइएको छ। भनेपछि समाधानको कुरो पनि त्यहीँनिर छ। अब तिमी कहाँनिर चुक्छौ त्यो तिम्रो कुरा हो, तर तिमीले ईश्वर खोज्न तिम्रै आत्मालाई खोज भनेर भनिएको कुरो होला, हैन? सेक्स समाधिका कुरा लेख्नु भएको सायद हामी जस्ता अबुझले बुझ्दा यति नै बुझ्दाखेरि चाहिँ काफी हुन्छ कि
एकपल्ट राम्रोसँग किताब पढ्यो भने त्यो अबुझहरू होइन, त्यो कोही बुझ्दै नबुझेकाले पनि बुझ्न सकिन्छ। तर यो चाहिँ अलिकति कस्तो भने कन्ट्राभर्सी चाहिँ अब अलिकति पपुलर मान्छेहरूको कन्ट्राभर्सी त निकाल्नु नै पर्छ भन्ने कुरो त यो धेरै चिजहरूले चाहिँ त्यो प्रोपेसली भन्छ नि, त्यो जानी जानी उद्देश्य राखेरै लिएर आए पनि हुन्छन्।
आइहाल्छ त्यो कुरा।
अनि
खैर अब ओशोको बारेमा पनि चर्चा गऱ्यौँ, होइन रञ्जितजी?
हजुर,
हामी विशेष गरी कुरा गर्छौँ युएस, होइन, धर्मको कुराहरू गर्छौँ। यति धेरै धर्मको मन बोक्नु भएको छ, होइन? यहाँले समाजलाई केही गर्नु पनि पर्छ भनेर लाग्नु भएको छ। जीवनको उपयोगमा 10 वर्ष भनेको कति वर्षमा पेन्सन हुने रहेछ त्यहाँ?
पेन्सन त 20 वर्ष नै हो फुल पेन्सन नै गर्नलाई चाहिँ, तर त्यहाँ चाहिँ कन्ट्र्याक्टमा हुन्छ, जस्तो 3 वर्ष, 5 वर्ष, 6 वर्ष, यतापट्टि सर्भिस इयर हुन्छ, यतापट्टि बेनिफिट्स हुन्छ। आफूलाई कुन कतिसम्मको चाहिँ बेनिफिट लिनु छ त्यही अनुसारको सर्भिस गर्न पाइन्छ उहाँ चाहिँ।
ए त्यस्तो
तर म पेन्सन खान्छु भनेर चाहिँ रेगुलर जाँदाखेरि चाहिँ अनि 20 वर्ष जान पाइन्छ। फेरि त्यो चाहिँ अप्ठ्यारो प्रोसेस हुँदैन। मैले सपोज मानौँ मैले 6 वर्षको गरेको थिएँ, मेरो 6 वर्षको थियो भने म अब फेरि अर्को 3 वर्ष थप्न अथवा अर्को 6 वर्ष थप्न चाहिँ त्यो रिटेन्सनमा बसेर एउटा पेपरमा साइन गरे भरमा हुन्छ, त्यहाँ चाहिँ रिप्रोसेस भन्ने केही पनि हुँदैन। त्यसैलाई एक्सटेन्ड गर्दै गर्दै 20 वर्ष पनि गर्न सकिन्छ।
गर्नुहुन्छ। अब 10 वर्ष त व्यतीत गर्नुभयो, नेपाल कहिले फर्कनुहुन्छ?
म अघि नै कुरा नेपाल त हरेक वर्ष होइन, म त हरेक वर्ष फर्किरहेको छु नि नेपाल।
सधैँका लागि नेपाल फर्किनु होला योजना कि उतै बस्नुहुन्छ?
म हरेक वर्ष 5-6 महिना नेपाल बस्छु, 5-6 महिना उहाँ बस्छु भनेपछि म त हरेक वर्ष नेपाल फर्किरहेको छु।
सधैँका लागि नेपाल आउने पनि योजना होला नि, के छ?
अब एउटा हुन्छ केही सेवा र सुविधाहरू पाइरहेछ भन्ने ठ्याक्कै छोडेर आउने मनस्थिति त अहिले छैन। अब मलाई चाहिँ फेरि विदेश बस्छ भन्न मिल्दैन कि, अधिकांश समय साथीभाइले, इष्टमित्रले हुन्छ नि, परिवारले मलाई यहीँ नै देखेका हुन्छन्।
मिल्दैन। ए जस्तो परिवार कतिजना अमेरिका बस्नुहुन्छ?
म केही समय जान्छु नि त।
तपाईँ सिङ्गल त होइन होला, अमेरिका हुनुहुन्छ।
मेरो फ्यामिली सबै चाहिँ अमेरिका नै हुनुहुन्छ, मेरो बहिनी मात्रै
के छ परिवारमा छोराछोरी?
छैनन् त्यो।
ए हुनुहुन्न।
अनि मैले यहाँनिर एउटा कुरा गर्न खोजेँ, जो अमेरिकामा पनि धर्म, हाम्रो हिन्दू धर्म, हिन्दू सनातन अगाडि नबढेको होइन। अहिले हेर्दै जानुभयो भने विश्वको सबैभन्दा दोस्रो ठुलो हिन्दू मन्दिर न्युयोर्कबाट नजिक, म न्युयोर्क बस्छु, न्युयोर्कबाट नजिकै न्यु जर्सीको रबिनहुडमा, रबिन्सनमा चाहिँ बनेको छ। स्वामी बाप्स BAPS बाप्स मन्दिर भन्छ। त्यो विश्वको सबैभन्दा ठुलो मन्दिर हो। यहाँ नेपालमा जस्तो छ त्यस्तै किसिमका ठुला ठुला मन्दिरहरू टोल टोलमा, जुनसुकै टोलमा जानु, सानो सानो गाउँहरूमा पनि हिन्दू मन्दिरहरू टन्न छन्। हिन्दूहरू नपुगेको त अहिले त कानै ठाउँ होला र होइन?
जस्तो छ त त्यही मन्दिरको विशेषता छ होइन। या त छोटो लुगा लगाएर मन्दिर जान पाए गर्व गर्नुहुन्छ होइन, टालेका लुगा लगाएर जान पाए गर्व गर्नुहुन्छ, केस फुकाएर जानु पाए भने गर्व गर्नुहुन्छ होइन। संस्कार छैन, विधि छैन, हराउँदै गएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले साउन महिनामा पशुपति दर्शन गर्न आएर छोटो लुगा लाउनलाई गुलाबको फुल दिएर धन्यवाद दिन्छौँ हामी, अझ छोटो लाएर आउनुहोस् है भनेर क्या। यो वर्ष पनि यो अभियान हुन्छ, तर स्मरण रहोस्, हामी यो वर्ष पनि गर्दैछौँ यो अभियान। सबैलाई हामी गुलाबको फुल दिन्छौँ, अझ छोटो लुगा लाउनुहोस् होइन।
धेरै राम्रो हो।
अझै हामी सोध्दैछौँ, हाम्रो साथीभाइहरूको बिचमा सल्लाह हुँदैछ, उहाँले त्यो छोटो लुगा बाध्यता पनि हुनसक्छ, सायद लुगा किन्नलाई रकम नभएको पनि होला होइन, कतै हामीले डोनेसन पो गर्ने हो कि भन्ने एउटा भाव पनि हामी बिचमा पलाउँदैछ। त्यो पनि सायद हामी अब एकाध दिनमा निर्णय गरौँला। विशेष गरी त्यो मन्दिरमा हो जहाँ केसमा रुमालले भए पनि छोपिनुपर्छ, सलले भए पनि छोपिनुपर्छ, कम्तीमा पुरा पुरा शरीर ढाकिएको हुनुपर्छ भन्ने सायद अमेरिकामा रहेर पनि त्यही मन्दिरको सन्देश हो।
मैले त्यही नै भन्न खोजेको। बरु यहाँ चाहिँ हरेक कुरामा के हुन्छ नि, नजिकको तीर्थ चाहिँ हेला नै हुन्छ।
हो हो
यहीँ भएर यहीँको मन्दिरहरूको महत्त्व हुँदैन। त्यहाँ चाहिँ टाढाको ठाउँमा यहाँ मन्दिर बनिसकेपछि हिन्दू मन्दिर भनेपछि धाएर आउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ वास्तविक आस्थाले चाहिँ त्यहाँ आइन्छ जस्तो लाग्छ। लामो समयसम्म कामको प्रेसर, दुनियाँ प्रेसरबाट चाहिँ छोटो समयको लागि आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ आस्थाले आइन्छ जस्तो लाग्छ।
हो, हजुर।
मान्छेको कुरा के हो भन्दाखेरि नि, एउटा यो हुन्छ नि आशा, डिजायर भन्ने र एचिभमेन्ट भन्ने हुन्छ क्या। त्यो भनेको चाहिँ सम्बन्ध कस्तो अरे भने आकाश र क्षितिज जस्तो हो अरे क्या। देख्नलाई चाहिँ त्यहीँ पर डाँडामा चाहिँ आकाश छुवा नि त, डाँडाले चाहिँ आकाश त छुवा छ। हाम्रो डिजायर र एचिभमेन्ट भनेको त हाम्रो डिजायर र एचिभमेन्ट सँगै छ जस्तो लाग्छ अरे। त्यो हाम्रो डिजायरलाई कुद्दै जाँदाखेरि त्यो डाँडामा पुग्ने बित्तिकै त फेरि आकाश त अर्को डाँडा पुग्छ नि त।
अर्को डाँडो सुरु हुन्छ।
त्यही भएर
हस्, आज ज्यादै राम्रो कुराकानी भयो होइन, यहाँले ज्यादै राम्रो सहजीकरण दिनुभयो। मैले अन्तिममा छु म, समयले हामीलाई डाँडो काटिसकेको छ।
हजुर
मैले अन्त्यमा आजको यो बसाइमा होइन, रञ्जित गौली जो धादिङमा जन्मनुभयो, अमेरिका पुग्नुभयो, अमेरिकाको अमेरिकन सेनामा हुनुहुन्छ, एउटा सैनिक हुनुहुन्छ, जहाँ बसे पनि देशको रक्षार्थ हुनुहुन्छ, तर तपाईँको भाव सदैव नेपाली छ होइन।
एकदम
रञ्जित गौलीप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सधैँ सधैँ नेपालप्रति भाव रहोस्, नेपालीहरूप्रति सधैँ माया रहोस्। मेरो जन्मभूमि स्वर्गदपी गरिएसी छ, मेरो जन्मभूमिप्रति सधैँ माया यसरी रहिरहोस्। रञ्जितजीलाई विशेष विशेष रूपमा कार्यक्रमको तर्फबाट यहाँलाई साधुवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइका क्रममा रञ्जित गौली जो युएस आर्मी हुनुहुन्छ, उहाँले भन्दा सायद एउटा नेपालीको छोरो जहाँ भए पनि मन नेपाली नै हुन्छ, नेपाली भाव छ, नेपाली धर्म संस्कृति संस्कार र सनातन परम्परा उहाँको जीवन छ, आदर्श छ। साँच्चै एउटा नेपाली सेनाको एउटा जवानलाई लिएर आज मैले सोधेँ भने धर्म उहाँ अल्मलिनुहुन्छ, विलासिताका कुराहरूमा उहाँ मजमस्तीका कुराहरू आउला, तर एउटा युवा जो आफ्नो जीवनको खोजाइमा अमेरिका पुग्नु भएको थियो, साँच्चै अध्यात्मप्रतिको उहाँको जोड प्रतिमा हृदयदेखि नै नमन व्यक्त गर्नुपर्छ। युवालाई उहाँले भन्नुभएको छ, चङ्गासँग लगेर खोज्नु भएको छ। परिवारसँग मेलमिलाप चाहिन्छ, परिवारसँग समझदारी चाहिन्छ। जुन चिज आफूसँग छ त्यो चिजको महत्त्व त्यो दिनसम्म हुँदैन, जुन दिन त्यो हराउँछ वा गुम्छ त्यो दिन मात्र त्यसको महत्त्व थाहा हुन्छ। निश्चय नै यही कुराको आदर्श हामीले वाक्यांश उहाँबाट लिन सक्यौँ। यसका लागि उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम के कस्तो भयो यहाँको सुझावको समेत अपेक्षा गर्दछौँ र आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक च्यानल, यसैगरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनुहोला, हेरेर हामीलाई साथ दिनुभयो। यतिन्जेलका लागि यहाँहरूप्रति हार्दिक नमनका साथ आजको कार्यक्रमबाट आजका अतिथि रञ्जित गौलीसँगै म सागर पनि भोलि बिहान भेट्ने बाचक बिदा हुन चाहन्छु। ओम अस्तु।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।